नमस्कार, देश संचार कोभिड-19 अपडेटमा स्वागत छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा कार्यरत डाक्टर शेरबहादुर पुनबारे मिडिया र सामाजिक सञ्जालमा खबरहरू आएपछि सरकार उनीलाई गरिएको कारबाहीबाट पछि हटेको छ। यद्यपि सञ्चार माध्यममा उनीबारे गलत समाचार आएको भन्दै स्वास्थ्य मन्त्रालयले खेद प्रकट गरेको छ। सरकार डाक्टर शेरबहादुर पुन प्रकरणपछि हटे पनि यसमा उसले मिडियालाई दोष दिएको छ। उसले पर्याप्त प्रमाणहरू संकलन गरेर मात्रै समाचार प्रकाशन र प्रसारण गर्न मिडियालाई सचेत गराएको छ। मन्त्रालयले डाक्टर पुनलाई कुनै किसिमको स्पष्टीकरण नसोधेको र काममा बाधा नपर्ने गरी मन्त्रालयमा उपस्थित भएर सहयोग पुर्याउन पत्राचार गरेकोमा सत्य तथ्य नबुझी कलोकल्पित र भ्रामक समाचार सम्प्रेषण भएको स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलनमा बताएको छ। डाक्टर पुनले पनि आफूलाई जोडेर सार्वजनिक भएका समाचारहरूबारे ध्यानाकर्षण भएको जनाउँदै अनगल समाचार नगर्न आग्रह गरेका छन्। एक विज्ञप्ति जारी गर्दै डाक्टर पुनले स्वास्थ्य मन्त्रालयबाट प्राप्त पत्र बुझेको र त्यसबारे मन्त्रालयमा उपस्थित भएर सम्बन्धित पदाधिकारीहरूसँग सम्पर्क गरिसकेको र यसलाई आफूले वृद्धि विकासको रूपमा लिएको उल्लेख गरेका छन्। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना संक्रमित युवाको लगातार दोस्रो पटक नेगेटिभ रिपोर्ट आएपछि आइतबार डिस्चार्ज गरिएको छ। कैलाली लम्कीचुहा नगरपालिका 9 प्रतापपुरका 21 वर्षीय कोरोना संक्रमित युवक 16 दिन अस्पताल बसेपछि आज घर फर्किएका छन्। युवकलाई प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र अस्पतालका डाक्टरहरूले फूल दिएर विदाई गरेका छन्। सेती अस्पतालको एम्बुलेन्स चढेर उनी अस्पतालबाट घर गएका छन्। अस्पतालबाट विदाई हुँदा उनी युवकले आफूलाई ठूलो युद्ध जितेर फर्किएको महसुस भएको प्रतिक्रिया दिए। उनले अस्पताल बसाइको 16 दिनमा रोगले भन्दा पनि सामाजिक कारणले मानसिक तनाव बढी भएको बताए। भारतबाट आएका उनलाई चैत 22 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। यो सँगै नेपालमा कोरोना संक्रमित भएर निको भएकाहरूको संख्या 4 पुगेको छ। नेपालमा अहिलेसम्म 31 जनामा कोरोना संक्रमण देखिएको छ। उपचाररत 27 जनाको अवस्था पनि सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले अब ज्वरो आउनु वा रुगाखोकी लाग्नु, श्वास प्रश्वासमा कठिनाई हुनु कोभिड-19 का लक्षण नभएको भन्दै संक्रमणको लक्षणको परिभाषा परिवर्तन गर्न लागेको हो। विश्व स्वास्थ्य संगठन WHO लगायत अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले चीनको वुहानबाट फैलिएको यो संक्रमणको मुख्य लक्षण ज्वरो आउनु, खोकी लाग्नु र श्वास फेर्न गाह्रो हुनुभएको भन्दै त्यसबारे सचेतना जगाउन विश्वको सबैजसो मुलुकलाई आह्वान गरेको थियो। नेपालमा पनि ती लक्षणहरू आधार मान्दै मन्त्रालयले मानिसमा कोभिड-19 को संक्रमणको परीक्षण सुरु गरेको थियो। सुरुमा कोभिड-19 को संक्रमणबाट प्रभावित मुलुकहरूबाट आतिथ्य आएकाहरू अस्पतालमा पुगे पनि उनीहरूलाई ज्वरो नआएको भन्दै स्वाब परीक्षण नगरी फिर्ता पठाइएको थियो। तर चर्को दबावपछि मन्त्रालयले हाल आएर मुलुकभर परीक्षणको दायरा बढाउँदै जाँदा ज्वरो नआएका मानिसमा पनि कोभिड-19 को संक्रमण पुष्टि हुने क्रम बढेको छ। त्यसमा आशंका उत्पन्न भएपछि स्वास्थ्य सेवा विभाग महामारी तथा रोग नियन्त्रण महाशाखाका केही चिकित्सकहरूले शुक्रबारभन्दा अघि देखिएका 15 जना कोभिड-19 को संक्रमणका बिरामीमाथि अध्ययन सुरु गरेको थियो। युएन स्वयंसेवीका रूपमा जोखिमयुक्त अफगानिस्तानमा कार्यरत 10 जना नेपालीलाई सरकारले फिर्ता ल्याउने निर्णय गरेसँगै हाल विदेशमा खास गरी छिमेकी मुलुक भारत, पाकिस्तान र बंगलादेशमा कार्यरत अध्ययनरत र नेपाली चिकित्सकहरूमा पनि स्वदेश फर्कने आशा पलाएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण फैलिएको खण्डमा उपचारका लागि पर्याप्त चिकित्सक नभएको अवस्थामा बाहिर कार्यरत डाक्टरहरूले नेपालमा आई आवश्यक सेवा दिन तयार भएको सरकारलाई अवगत गराए पनि सरकारले कुनै निर्णय लिएको छैन। तर युएन भोलिन्टियरहरूको सुरक्षाप्रति चासो देखाउँदा उनीहरूलाई अफगानिस्तानबाट फर्काउन सकारात्मक सरकारले आफ्ना लागि पनि केही गर्न सक्ने डाक्टरहरूले आशा गरेका छन्। फ्रन्टलाइनमा बसेर काम गर्दा पनि आफूहरूलाई कुनै सुविधा नपाएको भारतको नयाँ दिल्ली स्थित All India Institute of Medical साइन्सेसमा एमडी गर्दै गरेका नेपाली विद्यार्थी सागर पौडेलले बताए। उक्त अस्पतालमा जुनियर आवासीय डाक्टरका रूपमा काम गरिरहेका पौडेलले भारतीय चिकित्सकहरूका लागि 50 लाखको स्वास्थ्य बीमाको घोषणा गरे पनि त्यही जोखिम मोलिरहेका त्यही योग्यताको नेपाली डाक्टरहरू त्यो फाइदाबाट वञ्चित छन्। भारतमा फ्रन्टलाइनमा काम गरिरहेका उनीहरू नेपाल सरकारले बोलाएको खण्डमा नेपाल फर्किन तयार छन्। त्यसका लागि भने नेपाल सरकारले भारतसँग सहकार्य गर्नुपर्ने पौडेलले बताए। भारतमा करिब 170 जना नेपाली मेडिकलहरू उच्च शिक्षा हासिल गर्दैछन्। मालदिप्सले नेपाल पढ्न आएका 98 जना मध्ये 81 जनालाई आफ्नो देश फिर्ता लगिसकेको छ भने नेपालमै बाँकी रहेका 17 जनालाई सरकार आफैले खर्च बेहोरिरहेको छ।
बंगलादेशमा रहेका 650 जना नेपाली चिकित्सक तथा मेडिकल विद्यार्थीले राज्यलाई कुनै पनि प्रकारको आर्थिक खर्च नपर्ने गरी विमान चार्टर गरिदिए त्यसका लागि लाग्ने खर्च समेत आफै तिर्न तयार भएको बताउँदै ढाका स्थित नेपाली दूतावासमा निवेदन दिएका छन्। प्रदेश 1 को प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारको तयारी फितलो भएको आरोप लगाएको छ। प्रदेश सभाका प्रमुख सचेतक केदार कार्कीले प्रदेश सरकारलाई जिम्मेवारीपूर्वक सुरुवातबाट सजग गराउँदै गर्दा अफवाह भनेर पन्छिएको सरकारले कोभिड-19 को नियन्त्रणका लागि कुनै तयारी नै नगरेको जनाएका छन्। आइतबार कार्कीले प्रेस विज्ञप्ति जारी गर्दै उदयपुर, धनकुटा, सोलु लगायतका जिल्लामा ज्वरो नाप्ने थर्मगन समेत उपलब्ध हुन नसकेको प्रति ध्यान आकर्षण भएको जनाएको छ। स्वास्थ्यकर्मीले सुरक्षित रूपमा काम गर्ने वातावरण सरकारले दिन नसकेको आरोप लगाउँदै प्रमुख सचेतक कार्कीले जिल्ला तहमा ज्वरो नाप्ने यन्त्र पुर्याउन नसक्ने सरकारको काम गर्ने शैली कस्तो रहेको बुझ्न सकिने बताएका छन्। विश्वभर महामारीको रूप फैलिएको कोरोना भाइरसको प्रकोप सार्क राष्ट्र दक्षिण एसियामा पनि तीव्र गतिमा फैलिन थालेको छ। दक्षिण एसियाका 8 देशमा हालसम्म कोरोना भाइरसको संक्रमणबाट 810 जनाको मृत्यु भएको छ। त्यस्तै कोरोना संक्रमितको संख्या पनि तीव्र गतिमा फैलिएको छ। हालसम्म दक्षिण एसियाली राष्ट्रहरूमा 28,133 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8 देशमध्ये कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित भएको भारतमा मात्रै अहिलेसम्म 16,368 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 521 जनाको मृत्यु भइसकेको छ। भारतपछि पाकिस्तान सबैभन्दा बढी प्रभावित देखिएको छ। पाकिस्तानमा कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 159 जनाले ज्यान गुमाइसकेका छन् भने 7,993 जनामा संक्रमण देखिएको छ। बंगलादेशमा हालसम्म कोरोनाबाट 91 जनाको मृत्यु भएको छ भने 2456 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै अफगानिस्तानमा अहिलेसम्म 993 जना कोरोना भाइरसबाट संक्रमित बनेका छन् भने 32 जनाको मृत्यु भएको छ। श्रीलङ्कामा पनि कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 7 पुगेको छ भने 254 जनामा संक्रमण देखिएको छ। यसैगरी मालदिप्समा 36, नेपालमा 31 र भुटानमा 5 जना कोरोना संक्रमित भेटिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको महामारी चीनले जानेरै फैलाएको भए त्यसको परिणाम नराम्रो हुने चेतावनी दिएका छन्। White House corona virus task फोर्सको शनिबारको ब्रिफिङको क्रममा ट्रम्पले कोरोना भाइरसको संक्रमण रोक्नका लागि चीनले गरेको प्रयास पर्याप्त नरहेको भन्दै आलोचना गरे। सोही क्रममा उनले यदि चीनले जानेरै महामारी नियन्त्रणका लागि प्रयास नगरेको देखिएमा त्यसको परिणाम अति नराम्रो हुने चेतावनी दिएका हुन्। कोरोना भाइरसको विश्वव्यापी महामारीको यो समयमा यसबाट विश्वलाई नै जोगाउनका लागि सबै पक्षको एकता र सहकार्यको खाँचो रहेको बेला विश्वका दुई ठूला राष्ट्रबीच विवाद बढ्दै गएको छ। सोही क्रममा ट्रम्पले पछिल्लो पटक यस्तो चेतावनी दिएका हुन्। यसअघि ट्रम्पका उच्च सहयोगीले वुहानमा कोरोना भाइरसको संक्रमण फैलिएपछि त्यसलाई लिएर चीन पारदर्शी नभएको बताएका थिए। यस्तै ट्रम्पले गएको हप्ता चीनको पक्ष लिएको भन्दै विश्व स्वास्थ्य संगठनलाई अमेरिकाले दिँदै आएको सहयोग रोक्न निर्देशन दिएका थिए। यस्तै उनले कोरोना भाइरसका कारण सबैभन्दा धेरै व्यक्तिको मृत्यु अमेरिकामा नभई चीनमा भएको बताएका छन्। गएको शुक्रबार महामारीको उद्गम थलो चीनको वुहानमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या सच्याइएको थियो। यसअघि भनिएको भन्दा थप 1290 जनाको कोरोना भाइरसका कारण मृत्यु भएको उल्लेख चीनले गरेको थियो। चीनको आधिकारिक तथ्याङ्क अनुसार हालसम्म कोभिड-19बाट 4632 जनाको मात्र निधन भएको छ। जोन हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा हालसम्म 38,835 जनाको मृत्यु भइसकेको छ। यस्तै स्पेनमा 20,639, इटालीमा 23,227, फ्रान्समा 19,249, बेलायतमा 15,498 तथा जर्मनीमा 4,538 जनाको निधन भएको छ। आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.deshsanchar.com हेर्दै गर्नुहोला।